म ठाकुर शर्मा भण्डारी। म नेपाली साहित्यको क्षेत्रमा समालोचना, कविता र अन्य विधामा पनि कलम चलाउँछु र अहिले यस कार्यक्रममा म केही कविताहरू प्रस्तुत गर्दछु। म हुँ देशकै देशकै बुन्छु खाका, यही मृत्तिकाको सपार्ने छु भाका, भनी रम्न खोजे डुले देश देश, छ प्यारो यही नै अरू हुन्न भेष। यही जन्म धरती सबैमा छ प्यारो, तराई हिमाली पहाडै छ प्यारो। जहाँ सूर्यको रश्मि खस्दा रमेको, जहाँ चन्द्रको रश्मि खस्दा झुमेको। म घुम्दै थिएँ बाहिरी देशमा गई, गरौँ के रमन्ते भए रोष भर्दै। न आफ्नो त्यहाँ भो सबै थिए पराई, न अस्तित्व आफ्नो छुटायो गराई। नयाँ साल आयो नयाँ भाव ल्यायो, प्रजातन्त्र भन्ने नयाँ बिम्ब छायो। नयाँ पाउनेको भरोसा कहाँ छ, गरौँ काम भन्दै उठेको जहाँ छ। नभेटे कसैको कुरा सुन्न सक्ने, अडानै नराम्रो व्यथा सुन्न सक्ने। जता जान्छु उस्तै सबै द्वन्द्वमा छन्, त आफ्नै कुरा माथि पार्ने छुरा छन्। न संस्कारमा यो सदा नै अगाडि, अनेकौँ क्रियामा कतै जान्न छाडी। न संवेदनाको ज्वलन्तै नमुना, परापूर्व विज्ञानको बुन्छ ताना। अन्तिम श्लोक। म जन्मे यही भूमि नै स्वर्ग ठान्छु, म जन्मे यही भूमि नै स्वर्ग ठान्छु, महत्ता यसैको यही कर्म मान्छु। उठे सर्वदा दृष्टि सत्ता जगाए, कसैको कृपामा नभुल्ने बनाए। उठे सर्वदा दृष्टि सत्ता जगाए, कसैको कृपामा नभुल्ने बनाए, नभुल्ने बनाए। धन्यवाद।
नमस्कार, म हिमलाल श्रेष्ठ। म आज नदी विषयको दुईवटा कविता सुनाउँछु। पहिलो कविताको शीर्षक छ नदी उल्टो बग्दैन। नदी उल्टो बग्दैन किनभने नदी जसरी बग्छ त्यो बगाइलाई सुल्टो मानेका छौँ। नदी उल्टो बग्दैन किनभने नदी जसरी बग्छ त्यो बगाइलाई सुल्टो मानेका छौँ। पहाड निहुरँदैन समथरसँग किनभने दम्बी भई ठडिनुलाई सुल्टो मानेका छौँ। अर्थशास्त्र चुहिएर पोखिएर गरिबको घर आँगनमा ताल पर्दैनन् किनभने धनीहरूको भकारी भरिनुलाई सुल्टो ठानेका छौँ। मन्दिर मूर्ति र पुजारी धर्म टोकरीमा राखेर चहार्दैनन् घर दैलोमा। मन्दिर मूर्ति र पुजारी धर्म टोकरीमा राखेर चहार्दैनन् घर दैलोमा लोकहितका लागि किनभने ढोका थुनेर भेद विभेदलाई सुल्टो मानेका छौँ। नदी उल्टो बग्दैन किनभने नदी जसरी बग्छ त्यो बगाइलाई सुल्टो मानेका छौँ। धन्यवाद। अब दोस्रो कविता, कविताको शीर्षक छ नदीहरूको वेदना। हिमालको हिमानी हुँदै जब बग्दछे सरिता, हन्डर ठक्कर र रुमानी उसको भाग्य बन्दछ। हिमालको हिमाग्नि हुँदै जब बग्दछे सरिता, हन्डर ठक्कर र रुमानी उसको भाग्य बन्दछ। ऊ भाग्दछे कहिले बनेलीको काखै काख, कहिले जुनेलीको रातै रात, छङ छङ बग्ने छहरामा कहिले अल्मलिन्छे लहरामा, लुक्छे सुस्ताउँछे कहिले हानिन्छे, आँसुमा हेलिन्छे, घरगाउँको चपेटामा चेपिन्छे, सभ्यताको सफा चटमा हेपिन्छे, सहेर अनेक ठक्कर बगिरहन्छे।
हिमालको हिमानी हुँदै जब बग्दछे सरिता, हन्ड ठक्कर र रुमानी उसको भाग्य बन्दछ। बगिरहन्छे सभ्यताको नदी झैँ संस्कृतिको मूल झैँ, बगिरहन्छे सभ्यताको नदी झैँ संस्कृतिको मूल झैँ, निरन्तर बग्दछे सभ्यता र भव्यतालाई समेट्छे, आफू हेलिन्छे, छलिन्छे र तर्सिन्छे, आफू जस्तै बगाउँछे मानिसहरूका उहापोह। पहाड खस्छन्, पहिरोले थुनिन्छ, बाँधहरूले छेकिन्छ, गरा कान्लाहरूमा डुलाउँछन् र जीवन चलाउँछन्, डुङ्गा चलाउँछन्, कहिले कोकोहोलो गर्छन्, जलसैर गर्छन्, कोही रमाउँछन्, कोही कमाउँछन्, कोही धर्मको नाममा, कोही सभ्यताको नाममा फोहोर गर्छन्, कोही सरिताकै नाममा राजनीति गर्छन्। तब बोल्छे सरिता, खुब दुःख झेलेँ सागर बाबु, अब म तिमीमा लीन हुन चाहन्छु, तिमीमै विलिन हुन चाहन्छु। धन्यवाद।
नमस्कार, म दुर्गा प्रसाद ग्वालटारे आज यहाँहरूको समक्ष दुईटा लघुकथा वाचन गर्दछु। पहिलो लघुकथा छ विशेष दिन। आज उसको विशेष दिन। अरू बेला सधैँ ऊ बोल्थ्यो, घरकाले कुरा बुझ्दैनथे। आज उसले केही बोल्नु परेन, उसका कुरा छर्लङ्ग बुझे घरकाले। सधैँ भोक प्यासले तडपिन्थ्यो, तर आज तृप्त देखिन्थ्यो। लुरु लुरु लट्ठी टेकेर स्या स्या गर्दै हिँड्थ्यो। आज भने गाडीमा सवार हुन पायो उसले। पाइला पाइलामा खतराको महसुस गर्ने ऊ आज भने निष्फिक्री सुरक्षित थियो। कति ध्यान दिइरहेका थिए आज उसको सन्तानले। गोडा धोइदिए, अझ झकी झकाउ पारे माला र गुच्छाले। जिन्दगीमा पहिलोपल्ट खुब आनन्दले मुस्कुराएर सुत्यो। ऊ अहिले आफन्तहरूको घेरामा छ। छोराहरू बलेका अगुल्टा लिएर उसलाई परिक्रमा गर्न तयार छन्। धन्यवाद। अब अर्को लघुकथा छ माथिका हाकिम। जीवनभर दरिद्रतामा बाँचेको दलबिरेलाई सुख शान्ति त कहिले मिलेको हो र? अझ बुढेसकालमा अर्को वज्रपात थपियो। उसकी स्वास्नी चञ्चलीलाई ठुलो रोगले गाँज्यो। दुईटै मृगौला काम नलाग्ने भए चञ्चलीका। सहयोगको याचना गर्दै प्लास्टिकको खोलमा गाविसले लेखिदिएको पत्र देखाउँदै सहरको गल्ली गल्ली टोल टोल चाहार्यो दलबिरे स्वास्नी डोहोऱ्याउँदै। नगण्य रूपमा मात्रै रकम जुट्यो, जसले उपचार सम्भव भएन। एकजना भद्रको सल्लाह अनुसार दलबिरे र चञ्चली निर्धन उत्थान परिषदको कार्यालय पुगे। हजुर, मेरी बुढीको उपचारमा सहयोग गरिदिनु पर्यो। पहिलो तल्लामा रहेका खरदार साहबलाई कागज तेर्स्याउँदै दलबिरेले याचना गर्यो। माथि हाकिमकोमा जानुहोस्, जवाब पायो उसले। माथि हाकिमकोमा जानुहोस्, खरदारले जस्तै जवाब दिए दोस्रो तलाका सुब्बा साहबले पनि। तेस्रो तलामा हाकिमको अफिस थियो। भिडभाड प्रशस्तै थियो। दलबिरेले कागज तेर्स्याउने बित्तिकै मुख खुम्च्याउँदै हाकिमले इसारा गरे। पहिले जस्तै माथि जाऊ भनेको हुनुपर्छ भन्ने बुझ्यो उसले। माथि जाँदा फुत्त छतमा निस्कियो उनीहरू। छतको एक कुनामा एउटा सानो कोठा थियो, जसमा पालो कुरेका चौकीदार बस्दा रहेछन्। ओहो, कत्रो तोड परेछ तपाईँलाई। खल्तीबाट 100को नोट निकालेर दिए चौकीदारले र थपे, यदि मृगौलाले नै निकालेर दिनु परे पनि म तयार छु है दाइ, खबर गर्नुहोला। एउटा चिरकटोमा मोबाइल नम्बर टिपेर दिए उसले। हेर बुढी, हाकिम भनेको हाकिमै हो रहेछ, कति दिलदार रहेछन् हेर त। भर्याङ ओर्लदै गर्दा दलबिरेले भन्यो, हो त नि बुढा, अब भने मेरो बाँच्ने आशा पलायो। हँसिली थिइन् चञ्चली। धन्यवाद छ हजुरहरूलाई। हजुर।
नाम मेरो धनमान श्रेष्ठ हो। म यहाँहरूलाई एउटा लघुकथा सुनाउन गइरहेको छु। लघुकथाको शीर्षक छ उन्मुक्ति। उसलाई पर्नु पिर पर्यो। उसलाई पर्नु पिर पर्यो। पहिले पनि नपरेको होइन, तर उसले आलटाल थालथुल गरेर यो बिर्सिराखेको थियो। सोचे जस्तो भएन, ठिक उल्टो धम्कीयुक्त सूचना छापियो।
कर्मचारीले तोकिएको समयभित्र सम्पत्ति विवरण पेश गर्नु होला, नत्र कानुन अनुसार कारबाही हुनेछ। उसले सुरुमै आफ्नो जायजेठाको लगत पेश गर्ने विचार गरेको थियो, तर यतिको श्री सम्पत्ति कसरी जोगेको भन्ने प्रश्नको जवाब दिन पर्ला भनेर ऊ अल्मलिएको थियो। उसले सम्पत्ति पनि मन्दगी कमाएको थियो। सहरको अमूल्य ठाउँमा ठहर्याएको भवन सबैले देखेकै छ। श्रीमतीले फेरि फेरि लगाएको सुनको गहनाका सेटहरू पनि धेरैले देखेका छन्। लाखौँ लाखको सेयर किनेको एकैछिनमा फेला पार्न सकिन्छ। दर्जामा ऊभन्दा कान्छो तर धन सम्पत्ति बटुल्नेमा जेठो उसको साथी हरिबहादुरसँग ऊ बरोबर सोध्थ्यो। आउने दिनमा हुन सक्ने स्थितिबोध गर्न चाहन्थ्यो। हरिबहादुर बरोबर जवाब दिन्थ्यो, केही छैन, सबै ठिकठाक हुन्छ। हरिबहादुरको कुरा सुनेर ऊ एकछिन ढुक्क हुन्छ, तर सूचना सम्झेपछि चिन्तित हुन्छ। अघि पछिभन्दा दिनहरू धेरै बित्दै गए। अघि पछिको जस्तै दिनहरू धेरै बित्दै गए। चिन्ताले गाजेको उसको मन खुम्चिएर हुँदै गयो। सूचनाको म्याद सीमा सकिएपछि ऊ झन् विचलित भयो। कति रात अनिद्रामै बिताए। एक दिन राति हरिबहादुरको फोन आयो। फोनमा एउटै वाक्य बताएको थियो, सब ठिकठाक भयो। सुनेर ऊ ढुक्क भयो। त्यसपछि मस्तले सुत्यो। भोलिपल्ट प्रभातकालीन संस्करणका पत्रिकाहरूमा छापिएको समाचार उसले दुई तीनपल्ट पढ्यो। सबैमा एउटै अर्थ लाग्ने समाचार छापिएको थियो। सम्पत्ति विवरण पेश नगर्ने कर्मचारीलाई 5000 रुपियाँ दण्ड जरिवाना गर्ने निर्णय गरिएको छ। ऊ प्रफुल्लित भयो। आज उसलाई खाना पनि बडो स्वादिलो लाग्यो। त्यसैले दुई चार गाँस बढी नै खायो। ऊ ठिक 10 बजे ब्याङ्क पुग्यो। जरिवानाको 5000 रुपियाँ जरिवानाको 5000 को भाउचर पर्यो। त्यो दिन उसले अफिस नगई बिरामा बसे। धन्यवाद।
यो शार्दुल विक्रीडित छन्दमा छ। यस्तो सुन्दर याम थियो हृदयमा आनन्द वर्षा थियो। हाम्रो संस्कृति सभ्यता सँगसँगै नौलोपना मिल्दथ्यो। यो साहित्य विचारको सँग हिँडौँ भन्ने थियो भावना। यो सौन्दर्य कला विधान रचना गर्ने थियो साधना। सत्कर्मी जगमा हुँदा प्रकृति यो पूर्णत्वमा खुल्दछ।
सद्धर्मी सँगमा निरन्तर भए सत्कार्यमा रम्दछ। माटोको ममता सजाउन सकौँ मुस्काउने छन् कला। माटोको ममता सजाउन सकौँ मुस्काउने छन् कला। सेवा धर्म भए समाज गतिमा फस्टाउने छन् पला। सेवा धर्म भए समाज गतिमा फस्टाउने छन् पला। धन्यवाद।
नमस्कार, म सुरेन्द्रलाल भुजो। यहाँहरू समक्ष म दुईटा सानो लघुकथाहरू सुनाउन खोज्दैछु। सर्वप्रथम पहिलो लघुकथा हो। लघुकथाको शीर्षक हो उपाय। कथा यसरी सुरु हुन्छ। काठमाडौँमा टिक्न त गाह्रो भयो कमरेड, मलाई त सकसै भयो। कोठा भाडा नै तिर्न नसकेर हैरान भयो। नेताहरूको कृपामा मात्र बसेर काठमाडौँ टिक्न सकेला जस्तो लागेन। कमाउनुतिर लागे, पार्टीको काममा लाग्न सकिन्न, बडो अप्ठ्यारो पो भयो त। पार्टी सरकारमा छँदा त नेताहरू खर्च दिन्थे, सरकारमा नहुँदा नेताहरू भेट्न जाँदा पनि खर्च माग्न आएको होला भनेर सकभर पन्छिन खोज्छन्। एउटा विद्यार्थी नेता युवा नेतासँग गुनासो गर्दै थियो। उसको कुरा सुनेर युवा नेता अलिक गम्भीर भयो। एकछिनपछि उसले भन्यो, काठमाडौँ आएको 2 वर्ष भएको छैनस्, आत्तिन थाल्यौ, आत्तिन गाह्रो पो छ त सहरमा टिक्न। चिया खाँदा खाँदै दुईजना गम्भीर र अन्तरङ्ग कुरा गरिरहेका थिए। यसरी सकसै गरेर कसरी बाँचौँ बसौँ, केही त नगरी भएन, विद्यार्थी नेताले भन्यो। एउटा उपाय छ मान्छस्, युवा नेताले भन्यो। भन्नुहोस् न, नमाने कुरै छैन नि त। काठमाडौँमा टिक्ने हो भने यहाँको अलि हुने खाने घरको केटी पटाएर घरजम गर्ने कोसिस गर। पार्टी प्रतिबन्धको बेला हाम्रा अधिकांश नेताहरूले पनि यही उपाय अपनाएका थिए। मैले पनि यस्तै गरेको हुँ। त्यसो भनेर हामीले धोका दिने होइन, हामीले क्रान्तिकारी हौँ, हामी क्रान्तिकारी हौँ, समाज परिवर्तन गर्न हिँडेका हौँ। यो पनि एउटा सामाजिक क्रान्तिकै एउटा कदम हो। विद्यार्थी नेताको अनुहारमा अनौठो चमक आयो। अर्को कथा छ। अर्को कथा, अर्को लघुकथाको शीर्षक छ मिठो खप्की। स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। एउटा विदेशी एयरलाइन्सको प्लेन ग्राउन्ड भयो। धमाधम यात्रु ओर्लन थाले। यात्रु विदेशी नेपाली बराबर जस्तै थिए। विमानस्थलको व्यवस्थापन अनुसार अध्यागमनमा विदेशी यात्रु र नेपाली नागरिकको छुट्टा छुट्टै लाइन थियो। विदेशी नागरिकको लाइनमा दौरा सुरुवाल र ढाका टोपीमा सजिएका एक नेपाली पनि उभिए। सुरक्षाकर्मीले ती व्यक्तिलाई नेपाली यता भन्दै नेपालीहरूको लाइनतर्फ सङ्केत गरे। ती यात्रु भने सुनेको नसुने झैँ गरेर उभिरहे। सुरक्षाकर्मी ती यात्रुको व्यवस्था गरेको देखेर जङ्गिँदै नेपाली लाइन यता भनेको सुनेनौ भन्ने अलि ठुलो स्वरमा घप्काए। ती यात्रु आफ्नो पासपोर्ट हात लिने अगाडि आएर नमस्कार गर्दै भने, सर म बर्माबाट आएको हुँ सर। उनले पासपोर्ट पनि देखायो। सुरक्षाकर्मीले लज्जित हुने भने, सरी माफ गर्नुहोला। मुसमुस हाँस्दै ती यात्रुले भने, माफ होइन, धन्यवाद छ हजुरलाई, मलाई नेपाली नै सम्झनु भएकोमा। म नेपाली नै हुँ, तर बर्मामा जन्मी हुर्के बढेको। हामीले नेपाली भाषा संस्कृति भुलेका छैनौँ। हजुरको खप्की मलाई मिठो आशीर्वाद जस्तो लाग्यो सर। यति भन्दा भने उसका आँखामा हर्षाश्रु द्रवित भए। लघुकथा सिद्धियो। नमस्कार।
अभिवादन। म त्रिविक्रम पाण्डे, मेरो जन्म जिल्ला दोलखा, अहिले चाहिँ म भक्तपुर दधिकोटमा बस्छु। मैले यहाँहरूलाई चाहिँ दुईटा गजल त्यसपछि तिनवटा मुक्तक सुनाउन चाहन्छु। मेरो गजल सुरु हुन्छ। फेरि कुनै गीत नयाँ गाउनका लागि आऊ, फेरि कुनै गीत नयाँ गाउनका लागि आऊ, रङ्गमञ्चमा वाहवाही पाउनका लागि आऊ। फेरि कुनै गीत नयाँ गाउनकै लागि आऊ, रङ्गमञ्चमा वाहवाही पाउनका लागि आऊ। उराठिलो यो चैत, उराठिलो यो चैत उजाड उदास छ नरमाइलो, वसन्तबासमा यो मन बहलाउनका लागि आऊ, वसन्त मासमा यो मन बहलाउनका लागि आऊ। जति थिए पनि जति पिए पनि मेरो तिर्खा नमेटिएको वर्षौँ भयो, जति पिए पनि मेरो तिर्खा नमेटिएको वर्षौँ भयो।
आऊ फेरि बेहोस हुने गरी पिलाउनका लागि आऊ। भिडभाड यो दुनियाँमा रसरङको कुनै लहर छैन, भिडभाड यो दुनियाँमा रसरङको कुनै लहर छैन, फिका यो जीवनमा चमक बढाउनका लागि आऊ, फिका यो जीवनमा चमक बढाउनका लागि आऊ। शून्यता अनि एक्लोपना अत्तालिएर चुपचाप बित्यो, शून्यता अनि एक्लोपना अत्तालिएर चुपचाप बित्यो, ननिम्ने गरी यो नयनदीप सल्काउनका लागि आऊ। कहिले आँखा जुधाउन त कहिले आँखा झुकाउन आऊ, चोखो मेरो मायाको सावा ऋण चुकाउनका लागि आऊ। अब म अर्को गजल पाठ गर्छु। योग्यता क्षमता छ फेरि बेरोजगारी किन, योग्यता क्षमता छ फेरि बेरोजगारी किन, सबैलाई चाहिन्छ जागिर सरकारी किन, योग्यता क्षमता छ फेरि बेरोजगारी किन, सबैलाई चाहिन्छ जागिर सरकारी किन। जहाँ गाउन आवश्यक छ मेघ मल्हार धेरै, जहाँ गाउन आवश्यक छ मेघ मल्हार धेरै, तिमी गाउँछौ फेरि त्यहाँ राग दरबारी किन। सिप कौशल आँट पौरख सबै छ, सिप कौशल आँट पौरख सबै छ, तर पनि आजीवन केही मान्छे रहन्छन् भिखारी किन, आजीवन केही मान्छे रहन्छन् भिखारी किन। आजै हुने काम भोलि भोलि भन्दै पन्छाउँछन्, आजै हुने काम भोलि भोलि भन्दै पन्छाउँछन्, जनता झुलाउँछन् कार्यालयमा कर्मचारी किन। आजै हुने काम भोलि भोलि भन्दै पन्छाउँछन्, जनता झुलाउँछन् कार्यालयमा कर्मचारी किन। लामै उमेर बिते नि अझै बुझेन त्रिविक्रमले कुरा, लामै उमेर बिते नि बुझेन त्रिविक्रमले कुरा, मान्छे नै छ यहाँ मान्छेको दरो सिकारी किन, मान्छे नै छ यहाँ मान्छेको दरो सिकारी किन। अब म मुक्तक पाठ गर्न गइरहेको छु। मेरो मुक्तक सुरु हुन्छ। प्रेमको अभावमा यो जवानी के होला, प्रेमको अभावमा यो जवानी के होला, प्यारको अभावमा त्यो कहानी के होला। प्रेमको अभावमा यो जवानी के होला, प्यारको अभावमा त्यो कहानी के होला। मुस्लो हो माया या आगोको झिल्को धुवाँ, मुस्लो हो माया या आगोको झिल्को धुवाँ, घाम नझुल्के कसरी सुनौलो बिहानी होला। अब मेरो अर्को मुक्तक। न गीता खराब छ न बाइबल कुरान खराब छ, न गीता खराब छ न बाइबल कुरान खराब छ, न हिन्दू खराब छ न इसाई मुसलमान खराब छ। खुदा गड भगवान आफ्नो ठाउँमा सबै ठिक, खुदा गड भगवान आफ्नो ठाउँमा सबै ठिक, सोच विचारमा रहेको विनाशी त्यो शैतान खराब छ। मेरो अन्तिम मुक्तक। मेरो हर सासमा सधैँ सुगन्धित पाएको छु तिमीलाई, मेरो हर सासमा सधैँ सुगन्धित पाएको छु तिमीलाई, विपनीमा नभेटिए सपनीमा बोलाएको छु तिमीलाई। किन नसम्झौँ भन, किन याद नगरौँ हरपल हर घडीमा, किन नसम्झौँ भन, किन याद नगरौँ हरपल हर घडीमा, यो मन मन्दिरमा जब मूर्ति शरीर सजाएको छु तिमीलाई। धन्यवाद।
नमस्कार, म राम केएसी। आज म मेरो एउटा कविता अर्धब्रह्म कविता सङ्ग्रहबाट एउटा कविता यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक अहम ब्रह्मास्मि। प्राय जसो मान्छेहरू ऐनामा आफ्नो कपाल हेर्छन्, आफूले लगाएको लुगा हेर्छन्, आफ्नो आँखा हेर्छन्, ओठ हेर्छन् अनि पुरै शरीर हेर्छन्, तर आफूलाई हेर्दैनन्। प्राय जसो मान्छेहरू ऐनामा आफ्नो कपाल हेर्छन्, आफूले लगाएको लुगा हेर्छन्, आफ्नो आँखा हेर्छन्, ओठ हेर्छन् अनि पुरै शरीर हेर्छन्, तर आफूलाई हेर्दैनन्। र त बेला बेला हाम्रो कान कागले लग्छ अनि हामी त्यसको पछि पछि दगुर्छौँ। दगुर्दा दगुर्दा कहिले हामीलाई औधी गर्मी हुन्छ, कहिले त्यही पसिना ओभाएर जाडो पनि हुन्छ। गर्मी हुँदा वा जाडो हुँदा हाम्रो पहिरन घटेर वा थपिएर हामी बिल्कुल अर्कै देखिन्छौँ। कहिले नेता नेता जस्तो, कहिले जनता जनता जस्तो, कहिले क्रान्तिकारी जस्तो, कहिले विद्रोही जस्तो, कहिले विद्वान विद्वान जस्तो, कहिले मूर्ख मूर्ख जस्तो, कहिले मिडिया जस्तो, कहिले विकिपिडिया जस्तो।
कहिले विज्ञ जस्तो, कहिले अनभिज्ञ जस्तो, खै कस्तो कस्तो, तर जस्तो देखिन्छौँ फरक देखिन्छौँ, साँच्चै फरक देखिन्छौँ। अनि त्यही फरकपनले हामी आफूलाई बिर्सेर इन्द्रेणी रङहरूमा बाँडिन्छौँ। अनि त्यही फरकपनले हामी आफैलाई बिर्सेर इन्द्रेणी रङहरूमा बाँडिन्छौँ। तर हो, हामी इन्द्रेणी रङहरू जस्तै बाँडिन्छौँ, तर इन्द्रेणी बन्दैनौँ। किनकि इन्द्रेणीहरूको जात हुँदैन, इन्द्रेणीहरूको लिङ्ग हुँदैन, छुट्टै धर्म र वर्ग पनि हुँदैन। इन्द्रेणीहरू पुँजीवादी हुँदैनन्, इन्द्रेणीहरू समाजवादी पनि हुँदैनन्। यद्यपि हामी इन्द्रेणी रङहरूमा सक्ने जति टुक्राहरूमा टुक्रिएर बाँडिन्छौँ र मौसमी आवाजमा हामी सामाजिक भइदिन्छौँ, अरूलाई असामाजिक पनि भनिदिन्छौँ, न्याय माग्छौँ, मानवतालाई बचाउन भन्छौँ। आखिरमा जसो तसो घुमाई घुमाई सिद्ध गर्छौँ, अहम ब्रह्मास्मि। धन्यवाद। अर्को एउटा कविता छ, प्रेतकल्प। अहिलेको देशको परिस्थितिलाई याद गरेर यो एउटा म वाचन गर्न चाहेँ, प्रेतकल्प। मानिसको भन्दा ठुलो आवाज सडकको हुने भएर होला, प्राय इतिहासहरू सडकबाटै लेखिन्छन्, भत्किन्छन् अनि बन्छन्। मानिसको भन्दा ठुलो आवाज सडकको हुने भएर होला, प्राय इतिहासहरू सडकबाटै लेखिन्छन्, भत्किन्छन् अनि बन्छन्। हो, आज मानव युगको यही सर्वोच्च स्थानमा उभिएर म तिमीलाई एउटा अप्रिय कविता सुनाउँदैछु। ओ मेरो प्रिय शासक सावधान, ओ मेरो प्रिय शासक सावधान, म देखिरहेको छु ठिक यति बेला तिम्रो आयुको सन्ध्याकाल प्रारम्भ भएको छ। अब त छोडिदेऊ मोह आर्यघाटको त्यो श्रीपेशमाथि, छोडिदेऊ सत्तामाथिको त्यो ययाति रूप। सावधान ओ मेरो प्रिय शासक, म जवाफदेहिता खोज्दैछु। सावधान ओ मेरो प्रिय शासक, म जवाफदेहिता खोज्दैछु। मेरो आकाशमा कसरी मडारिन आइपुग्यो यति धेरै पश्चिमी बाजहरू, कुन आँटले ताण्डव गर्छु भन्दैछ दक्षिणी मयूरहरू, किन ध्यानस्थ छन् मेरो आँगनतिर ती उत्तरी बकुल्लाहरू। के खाएर बौलायो, के खाएर बहुलायो, के पाउन कुदिरहेका छन् घर आँगन गाउँ सहर निलाम्य रङ्गिएर स्वदेशी बुवासा र स्यालहरू। ओ मेरो प्रिय शासक, बस अब त अन्त्य गर यो प्रेतकल्प। धन्यवाद।
नमस्कार, म लक्ष्मी वैद्य। आजको यस कार्यक्रममा म मेरो औपन्यासिक कृति ऋतुबाट परिच्छेद नम्बर 50 वाचन गर्दैछु। एकजना महान विद्वानले भनेका थिए कि विश्वमा सबैभन्दा तेज गतिमा चल्ने यन्त्र मन हो। मनको गतिको अगाडि अन्य यन्त्रहरू फगत साबित हुन्छन्। सबैभन्दा तेज गतिको मान्ने सूर्यको प्रकाशलाई पनि पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्छ, तर मनलाई आफूले चाहेको ठाउँमा पुग्न एक निमेष भए पुग्छ। प्रसन्नको बारेमा थाहा पाएपछि मेरो मन ठाकुरबाडीको आशिष एन्ड सन्समा पुगिसकेको थियो। मैले अलिकति पनि समय खर्चिन चाहिनँ। अफिसमा फोन गरेर अर्जेन्ट बिदा लिएँ। तमन्नालाई म केही दिनको लागि अफिस नआउने खबर गरेँ अनि मेरो अनुपस्थितिमा काम सम्हाल्न अनुरोध पनि गरेँ। रात्रि बसको टिकट मिल्यो। साँझ 5:10 बजे नयाँ बस पार्कबाट हिँडेको गाडी 6:30 बजे बल्ल तिनकुने पुग्यो। कोटेश्वरको जाममा फँसेका गाडीहरू अनि ती गाडीले बालेका रातो बत्तीले सडक नै राताम्य भएको थियो। मानौ त्यहाँ गाडीको जाम थिएन, ती राता बत्तीहरू लहरै बलिरहेका कोइला हुन्। विधाता मेरो अग्नि परीक्षा लिन तयारी अवस्थामा बसेका छन्। त्यो परीक्षा मेरो धैर्यको थियो, त्यो परीक्षा मेरो मायाको थियो।
विधाताले म हिँड्ने बाटोमा जलेर रातै भएका कोइला बिछ्याई भनिरहेको थियो, यदि प्रसन्नसँग भेट्नु छ भने यो अग्निरूपी गलैँचामा टेकेर जाऊ। समयले त धेरै परीक्षा लिइसकेको थियो। त्यो क्षण एउटा परीक्षा विधाताले पनि लिँदै थियो। सायद मान्छेको जिन्दगी परीक्षा नै परीक्षाले भरिएको छ। सानो छँदा स्कुले परीक्षासँग निकै डर लाग्थ्यो। त्यो परीक्षा सानोमा सुनाइने दन्त्य कथाको दैत्य जस्तो डरलाग्दो लाग्थ्यो, तर अहिले जिन्दगीले लिइरहेको परीक्षा कुनै भयानक दैत्यभन्दा कम थिएन। त्यो बेला 3 महिनाको एकचोटि आउने परीक्षालाई पनि कहिल्यै नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले म जिन्दगीको हरेक प्रहरमा नयाँ नयाँ परीक्षा दिँदै थिएँ। समयले लिने यो परीक्षाले उफ भन्ने मौका समेत दिएको थिएन। कहिले साहस बटुलेर अगाडि बढ्छु, कहिले निराश भएर आँसु झार्छु अनि कहिले जित्ने कल्पनाले खुसी हुन्छु। यस्तै यस्तै दिनचर्यामा त्यो दिन विधाताले लिएको परीक्षाको सामना गर्न साहस जुटाइरहेकी थिएँ। सडक रातै हुने गरी भएको यो जाम मलाई आजसम्मकै निकै लामो जाम लाग्यो। मन ठाकुरबाडी पुगिसकेको थियो, तर शरीर भने अझै काठमाडौँकै खोजमा फसिरहेको थियो। कहिलेकाहीँ त शरीर पनि मन जस्तै स्वतन्त्र र उन्मुक्त भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो बेला आफूलाई ठाकुरबाडीमा देख्नु फगत कल्पना मात्र थियो, जसको कुनै मूल्य र अस्तित्व थिएन। 21औं शताब्दीको उच्च विकसित विज्ञानले त केही गर्न सकेको छैन भने म जाबो साधारण मान्छेले सोचैमा के नै पो हुने हो र। कोटेश्वरको 20 मिनेटको त्यो जाम मेरा लागि एक जुग जस्तो लाग्यो। मनमा एउटै कुराले डेरा जमाइरह्यो, जति सक्दो चाँडो ठाकुरबाडी पुग्नु छ, जति सक्दो चाँडो प्रसन्नलाई भेट्नु छ अनि हरेक प्रश्नको जवाफ माग्नु छ। धन्यवाद।
ज्वजलपा। जि विष्णु केशरी ताम्राकार खः। जिगु चिबाखंया शीर्षक खः विज्ञापन। छिकपिन्सं यानाच्वंगु भाषाया ज्याप्रति जि तसकं लय्ताः। छिकपिन्त न्ह्याबलें ग्वाहालि यायेत जि तत्पर दु। छिकपिं मदिक्क न्ह्यज्याना च्वनादिसँ। स्कुलया प्रिन्सिपल सरं धयादिल। सर, न्हापा ला झीसं सफू जक पिकाये वयाच्वनागु खः, आः छगू स्वलापौ नं पिकाये त्यनागु दु। छिं उकियात छगू विज्ञापन नं बियादिसँ। इनाप याये सर। ज्यू, विज्ञापन छगू तयादिसँ। सर, निन्यासः वंगु छगू विज्ञापन तय्‌का मज्यू ला? ज्यू। आः सरया कार्यकाल गुलि दनि थें? 5 दँ दनि। वया मनय् खँ ल्हात, सरया कार्यकाल 5 दँ दनिसां 5 दँ तक ला छगू विज्ञापन ला ढुक्क जुल। पत्रिका पिकायेत भतिचासां ग्वाहालि दयाच्वनीगु जुल। हानं वं प्वाक्क हेड सरयाके न्यन, अले 5 दँ लिपा छिगु छु यायेगु ग्वसाः दु ले सर? हेड सरं धयादिल, जि ला काय् व म्ह्याय् निम्हं अस्ट्रेलियाय् खः। मस्त अन, जिपिं निम्ह जक थन। लिपा अन हे च्वंवनेगु जुइ ला? स्वस्वं वने, कन्हय् गथे जुइ? सरं शिक्षा क्षेत्रय् थन हे छुं यानादीसा मज्यू ला सर? सर मुसुक्क न्हिलादिल। पत्रिका पिहां वल। उखें थुखें पत्रिका थ्यंकेगु व विज्ञापनया दां उठे यायेगु ज्या जुयाच्वन। छन्हु सुथं न्हापां छगू बुखँ पिहां वल। स्कुलय् झायाच्वंम्ह हेड सर ला छाति भचा स्यात धकाः फलय् फ्यतू वंम्ह अन हे मन्त हं। थ्व बुखँ न्यनाः व छकः ताहाकः झसुकाः तल। चिबाखं क्वचाल। सुभाय्।
सबैमा साहित्यिक नमस्कार। मेरो नाम शमशेरबहादुर न्हुच्छे प्रधान। मेरो घर काभ्रेको साँगा। मेरो आजको कविताको शीर्षक हो इज्जत। मेरो, तपाईँको, हाम्रो, हामी सबैको प्यारो इज्जत। मेरो, तपाईँको, हाम्रो, हामी सबैको प्यारो इज्जत। आजभोलि इज्जत परिचय गुमाएको बिचरा भएको छ हजुर। आजभोलि इज्जत परिचय गुमाएको बिचरा भएको छ हजुर। परापूर्वमा हाम्राहरूले लसुन प्याज नखाएर ब्याज खाएर इज्जत धान्थे। कोहीहरू लसुनको पोतीमा थर्का सर्काएर ब्याज तिरेर इज्जत धान्थे। आजभोलि विदेशी मादकले मातिएर स्वदेशमा इज्जत बटुल्छन्। आजभोलि विदेशी मादकले मातिएर स्वदेशमा इज्जत बटुल्छन्।
जातमा अन्तर देख्नेले अन्तर्जाति नाता जोडेर इज्जत भन्छन्। जातमा अन्तर देख्नेले अन्तर्जाति नाता जोडेर इज्जत भन्छन्। आखिर इज्जतको पनि बेला बेलाको छुट्टै परिचय भयो हजुर। आखिर इज्जतको पनि बेला बेलाको छुट्टै परिचय भयो हजुर। इज्जतको पनि त इज्जत धान्न गाह्रो भयो। इज्जतको पनि इज्जत धान्न गाह्रो भयो। इज्जत चिन्न नि गाह्रो भयो, इज्जत चिन्न नि गाह्रो भयो। सुर्ती जन्ने घातक हो नै तर पनि सुर्ती सल्काएरै फुर्ती देखाउँछन्। नसा नराम्रो हो नै तर पनि महँगो नसामै इज्जत देखाउँछन्। जुन पुरेटले वेधशालामा इज्जत देख्थे, जुन पुरेटले वेधशालामा इज्जत देख्थे, आज इज्जतकै खातिर मधुशाला ढाएका छन्। आज इज्जतकै खातिर मधुशाला ढाएका छन्। लौ न हजुर, लौ न हजुर, अब इज्जतलाई पनि एउटै ब्रान्डिङ गर्नु पर्यो। लौ न हजुर, अब इज्जतलाई पनि एउटै ब्रान्डिङ गर्नु पर्यो। लौ न हजुर, अब इज्जतको लागि इज्जत पहिलो जाने रोक्नु पर्यो। लौ न हजुर, अब इज्जतको लागि इज्जत पहिलो जाने रोक्नु पर्यो। धन्यवाद।